दर्शकवृन्द, यतिखेर निकोलस भुसाललाई प्रहरीले पिटेपछि निकोलस भुसाल घाइते भएर खन्ट्याङ खन्ट्याङ गर्दै आउनु भएको छ र निकोलस भुसाल अहिले घाइते भएको जस्तो अवस्था देखिन्छ। के भयो डाक्टर साहब, के भयो?
12 लट्ठी हान्नु सर आज।
प्रहरीले 12 लट्ठी हान्यो तपाईँलाई? घाइते हुनु
आजदेखि म आमरण अनसन बस्छु यहाँ है। जबसम्म माग पुरा हुँदैन म दिनभरि रातभरि यहीँ बस्छु। अब माइती घरै बस्छु।
माइती घरमै बस्नुहुन्छ?
अब म जान पनि सक्दिनँ कतै, घाइते भइसक्यो, म यहीँ बस्छु।
खुट्टा भाँच्यो कि क्या डाक्टर साहब?
यस्तो पनि दुखिरहेको छ कि यहाँ पनि दुखेको छ, माथि पनि क्लाभिकल।
ए?
एकदमै गाह्रो भएको छ। यहाँ लागेको छ, यहाँ ढाडमा।
के भन्नुहुन्छ प्रहरीलाई, के भन्नुहुन्छ?
अब यस्तो चुतियाहरूको कुरा सुनेर युवामाथि र जनतामाथि उता दमन गर्दाखेरि अस्ति भाग्नु परेको थियो, धन्न धन्न यिनीहरूको ज्यान बचाएको थियो। अब यस्तै गऱ्यो भने चाहिँ नबस्न नि सक्छन् यिनीहरू।
24 गते होइन, प्रहरीलाई त्यति धेरै एउटा होइन कुटपिट गर्दा पनि अहिले आज फेरि उही रूपमा देखिँदा चाहिँ के भन्नुहुन्छ?
अझै पनि यिनीहरूको चेत खुलेन कि दिमाग खुलेन। जनता शक्तिशाली हो, युवा शक्तिशाली हो भन्ने यिनीहरूले बुझेको छैन। अनि अब बिस्तारै बुझ्छन् यिनीहरूले, बुझ, चेत खोल, तिमीहरूकै अधिकारको लागि लडेको हो, तिमीहरूको लागि गर्दा गर्दै म आजदेखि यहीँ बस्छु, म जाँदै जाँदिनँ, म जाँदै जाँदिनँ, अब यहीँ बस्छु म।
मेडिकल त जानुहुन्छ नि डाक्टर साहब, मेडिकल?
मेडिकल भन्दा पनि म के खान्छु, म यहीँ सुत्छु, म आफै डक्टर हो, मलाई मेडिकल जानु पर्दैन, आफै उपचारमा आफै गर्छु। म मगाइसकेको छु।
ए हस्, धन्यवाद डाक्टर साहब।
धन्यवाद।